So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु। अहिले चाहिँ 9 बज्न लाग्यो, म रेडी भइसकेँ आज कलेज जाने। आज हाम्रो मन्डे अनि म कलेज हिँड्न लागेको। अब आज मौसम के भएको यार, मौसम तनावै दिन्छ क्या मौसमले फेरि यार, यस्तो खराब भइदिन्छ नि यार, चिसो पानी के गरेर जाने भन्ने जस्तो हुन्छ यार। जस्तै यसो है मौसम चिसो अनि त्यही हो त। उठेँ, खानासाना बनाएँ, खाएँ, अब चाहिँ कलेज जानु लागेको म त। यस्तो पनि जाने है कलेज। अनि ल म कलेजतिर लाग्छु अब। ब्याग स्याग सब रेडी बनाइसकेँ अनि आफू पनि रेडी भइसकेँ। अब लागौँ कलेजतिर। अनि कस्तो हुन्छ आजको दिन हेरौँ है त। धेरै पछि लाग्यो नि त कलेज त, कति 10-11 दिनै भयो क्या अब, 10-11 दिनसम्म बिता भयो कलेज। त्यसपछि आज जानु लाग्यो। अब कस्तो हुन्छ हेरौँ। ल म जान्छु अब। आशिका त्यो भागिहाल्छ अनि भिडियो बनाउँछ भने। ओइ आशिका यहाँ आएको, यहाँ यहाँ आइज, यहाँ आइज, यहाँ आइज, आइज, यता आउँदैन, यहाँ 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 आइज, भिडियो बनाऊ, आइज के। ओइ बहिनी आइज,
दादाको भिडियो गराउने अरे। हेलो हाई डार्लिङ भनिदेऊ त।
बहिनी आइज।
हेलो हाई भनिदेऊ। हाई भनिदेऊ। ल दादा हाई भनिदेऊ।
हजुर चिन्दैन क्या?
पास्ता।
हजुर ल यहाँ हेलो भन्दै, हेलो भन्ने, हाई भन्दै, हाई भन्दै, यहाँ छोडिया कि हाई भने। हजुर ल म कलेज जान्छु बहिनी, राम्रोसित बस है। म कलेज जान्छु, म कलेज जान्छु, म कलेज जान्छु, त राम्रोसित बस। ल ल टाटा टाटा। ल म लाग्छु कलेजतिर। मौसम यस्तो बवाल छ नि फेरि, साइकल त्यहाँ आइसक्यो। सो अहिले त म कलेज पुग्नै लाग्छु, आफ्नै अड्डामा आएर बसेको छु। यो हो मेरो अड्डा, जहिले नि यहाँ आएर बस्छु नि त म। एकछिन टक्क आयो यहाँ बस्छु। अनि कस्तो यार यो मौसम त आज त धोका दिला जस्तो त यो त। म यताबाट आएको, मौसम पुरा यस्तो छ कि आज के भनौँ, वाइट वाइट भइसक्यो लास्टै बवाल मौसम। अनि अब कलेज पुग्नै लाग्छ, एकछिनमा पुग्छु, टाइम छ एकछिन बसौँ भनेर। आज दिनभरि यस्तै त हुने होला मौसम। ल हेरौँ त खै कस्तो हुन्छ पहिलो दिन कलेजको, बवाल हुन्छ होला। ल म पनि बवालै मुडमा छु, मौसम पनि बवाल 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 भनेर ल लाग्छ अब। सो अहिले चाहिँ म घर आइसकेँ, कलेज गएर पनि घर आएर पनि खाना खाएर पनि नास्ता खाएँ अनि त्यहाँपछि भाँडासाँडा धोएर टक्क त्यहाँ बसिरहेको 6 बजिसक्यो। अन्त जस्तै अब कलेजमा पढाइ भयो, आज त कन्टिन्यू पढायो नि त, एउटा विषय त्यही त। अनि हाफ टाइम पहिला पढाएको थियो, पछि चाहिँ फेरि त्यहाँ अब हाम्रो स्कुल फर्स्ट आयो नि त, त्यसको लागि हाम्रो स्कुललाई बधाई छ। हाम्रो स्कुल फर्स्ट आयो, अनि त्यसपछि अस्ति भनेको स्कुलमा हाम्रो स्कुल फर्स्ट आइसकेपछि आज मेडलहरू बाँड्ने काम के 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 गरेँ अलिक पहिल्यै आइसक्यो। टक्क यहाँ अहिले आएर पनि यसको हालत यो छ, फेरि मरिरहेको छ। ल म यहाँ आएँ, हरियो साग लिएर आइसकेँ, अनि त्यहाँपछि भात पाल्दैछ, अनि खानासाना बनाउनु पऱ्यो, अनि आफ्नो वर्कआउटहरू गर्नु पऱ्यो। ल म अब सिधै अब यो भिडियो त आज अपलोड हुन नलागे, अब छोटो भिडियो हुन्छ होला लगभग। भेटौँ अब सिधै भोलि बिहान। This is the next day. अहिले अर्को दिनको सुरुवात भइसक्यो र पनि अनि 12-1 बज्यो क्या, 12-1 कति भइसक्यो। हामी यहाँसम्म मेरो बहिनीसँग टक्क आएर, ओए विवेक आयो त पनि हो र हामी रोडमा आयौँ। रोडमा किन आयौँ भन्दा त आज दाइ आउनु लाग्नु भयो इन्डियादेखि मेरो दाइ आउनु लाग्नुभएको छ, त्यसैले हामी यहाँ पुग्नै लाग्नु भएको छ क्या, त्यही भएर हामी पर्खिरहेको छौँ कोही बेला आइपुग्नुहुन्छ भन्ने हो। म नै आत्तिसक्यो यार, कति 2 वर्ष हुन्छ होला लगभग दाइ इन्डिया गएको, इन्डियाबाट आज आउनु लाग्नुभएको छ। एकदम ह्याप्पी मोमेन्ट हो। आँखा हेर्दै हेर्दै पाट्नु लागिसक्यो मेरो अघिदेखि यार, कोही बेला आउनुहुन्छ, अब आउनुहुन्छ होला।
ल हामी एकछिन यहाँ इन्तजारमा छौँ। ए भाइहरू आऊ यहाँ, हामीहरू ल्याउन आएको के दाइलाई नि, हो कि नै? त कसलाई ल्याउन आएको अरे? सेम सेम ज्याकेट लगाखान्, उत्रा उत्रै दुई भाइ। कस्तो क्युटी बहिनी हो कि। कसलाई ल्याउन आएको हामी? मम्मीलाई होइन, दादालाई हो, दादालाई। दादालाई ल्याउन आएको। कसलाई ल्याउन आएको? तैँले चिनेछस् कि नै रमेश दाईलाई? हाँ, चिनेछस् कि नै विवेक? विवेक नलजान छि, अब तैँ लजाएर हुँदो, नलजान यता हेर। यहाँ एउटा नर्स छ सानो टक्क, यहाँ कस्तो राम्रो छ नि। पानी अहिले पानी कति सफा आएको छ क्या। माछा पनि होला नि। ल हामी एकछिन इन्तजारमा छौँ, दाइ कहिले आउनुहुन्छ, कति बेला आउनुहुन्छ? ऊ ओह्रालोदेखि आउनुहुन्छ कहाँदेखि कहाँदेखि। ल आजको मौसम पनि यस्तो छ फेरि पुरै। आज म कलेज जानु, त्यही दाइ आउनु लाग्नुभएको छ कि, त्यही भएर कलेज म गइनँ, अब भोलि जानु पर्ला। ल एकछिनमा हामी पख्रिन्छौँ, कोही बेला आउनुहुन्छ दाइ। ल हामी चाहिँ अहिले आइसक्यौँ, मेरो दाइ आइसक्नु भएको छ। हामी त्यहाँ उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, आइसक्नु भयो अघि नै। अनि हामी टक्क आइसक्यौँ। अब यहाँ पार्टी हुँदैछ दाइको खुसीमा
एकदम साधारण।
ल ल खै दिउँ। कस्तो दामी आएको छ तर भिडियो यार। त्यो लाइट दामी। ल हामी चाहिँ अहिले जान लाग्यौँ त्यहाँ। ए त्यो हातमा के हो भन्नु होला, चाउमिन हो पुरै। कति 20 हात छ चाउमिन। आज पुरै परिवारलाई पार्टी हुन्छ है नास्ता। दाइ आउनुभयो नि त, यसैको खुसीमा आज हामी चाउमिन पार्टी गर्दैछौँ। ल हामी अब टक्क लान्छौँ। 20 हाफ चाउमिन छ यहाँ मसित, अनि उता पनि छ कोही। ल चलो। यी हाम्रो चाउमिनको प्याकेट फेरि यहाँ है, सबै हाफ चाउमिन हुन्। अनि त्यहाँबाट छन् सबै प्याकिङ गरेर हामी जाँदैछौँ अब घरतिर। दाईहरू माथितिर जानुभयो एकछिन पसलतिर, आउँदै हुनुहुन्छ कि। ल आज घाम लागिसक्यो अहिले। आहा आहा, हाम्रो यहाँ नास्ता खाने हुँदैछ अब चालु।
हिसाब। 10वटा छ, 10वटा।
10वटा। अर्को
सबजना हामी रेडी भइसक्यौँ।
केटाटी छैनन् अहिले, केटाटीलाई
अलि टाढैदेखि देखाउँछु है म।
जमुना, करण, मनोज उतै
यो चाहिँ हाम्रो सानो फ्यामिली आज टक्क नास्ताहरू खाएर यहाँ आराम गर्दैछौँ।
राखिदिनु।
कति बज्यो अहिले कान्छा?
आफै होला, नत्र त यतिखेर आइसक्ने यता।
3 बज्यो। फेरि म नचिनिम्ला यस्तो।
उस जमुना,
यो फेरि चक्लेट खाएको राखेको छु त्यहाँ दाइले ल्याइदिनु भएको लद्दाखदेखि।
यही आएन अरे,
ल लद्दाखबाट त होइन, यहीँ कतैबाट किनेर ल्याउनु भएको।
पारीका अरे,
कसले ल्याइदिएको हो?
पारी गएन, पारी गयो त्यता फर्किने।
खालि भन्न, कसले ल्याइदिएको भन् त? कसले ल्याइदिएको चक्लेट? कसले ल्याइदिएको?
बाबु लगाएको
कसले ल्याइदिएको?
करण त अरे।
दाइले? को दाइले? ऊ त्यो, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ दाइले,
यता यता
ए
यता यता
ऊ त्यहाँ भिडियोमा हेर्छु, ऊ त्यहाँ।
काट्दैन मेरो त।
ल जस्ट फन, रमाइलो हुँदैछ। कस्तो लागिरहेको छ भाइ?
रमाइलो
अनि कस्तो लागिरहेको तपाईँलाई?
रमाइलो लाहा। अब छोरा आएन, रमाइलो नलाएर के लाग्ला?
त्यही त, बाजे बोजू त्यहाँ हुनुहुन्छ, आन्टीहरू सब।
बुवा मम्मी भए त रमाइलो हुन्थ्यो।
अझ सबै भइदिए त रमाइलो हुन्थ्यो। बुवा मम्मी उता हुनुहुन्छ, ठिक छ, केही छैन।
रमाइलै छ, केही छैन।
खै मलाई खै मलाई खै मलाई कसले दिएको अरे?
खाएको त यस्तो दुख्यो,
नै कसले दिएको अरे? ऊ त्यहाँको
टाउको खतरा दुखेको
कहाँ जानु लाग्नु?
जुत्ता खोलेर आउँछु, चप्पल छ त्यहाँ?
अँ यो छ पहेँलो, खै ला त।
चप्पल पनि अर्को पनि छ त, मेरो चप्पल पनि
अन्टी आएको गइगयो भनेर केटाकेटी बाहिर केर
ए अँ त्यहाँ कहाँ छ होला भित्र हेर्नु
छ सायद त्यहाँ पनि त्यहाँ छ त।
ल त समात कान्छा।
त्यो नै भित्र छ अङ्कल नै दाइ।
अँ, ती दुई
यो समात।
खकाएर निकाल।
कसले?
तुई गर्छ त।
ल एकछिन हाम्रो आन्टीको कामहरू पनि देखाउँ।
मेरो रुगा लाग्यो, सिकाउनु हुन्छ कोट्न
त्यहाँ पुरै चाउमिन अनि टक्क।
अब जे गर्ने सेयर नचलाउनु होला भाइ भन्छ।
बुवा मम्मीलाई म त यहाँ त
आहा कस्तो राम्रो भइरहेछ आज।
पाँचजना भन्नु है खान्छन
म खान्न, म डिउ खान्न, चाउमिन बाँड्दै।
नाटक नगर्न।
यो पनि हो।
तपाईँ चाउमिन दिनु, म चाउमिन
भिडियो गर नि तैँले चाउमिन।
सम्झेछ है।
कान्छा यसलाई यहाँ मोबाइल समातेर क्यामेरा समातेर हाल्नु
ए म यहाँ
ले पारस
तपाईँलाई।
होइन
पारस ले, म दिन्छु ल भिडियो गर।
आन्टी।
ए ल ल ल ल न चम्चा दिनु तपाईँले, यहाँ चम्चा छ।
यो चिया ऊ सामान नै पहिला चिया हो कि के हो
चिया सबले बाँड्यो,
अँ
यो?
चिया बाँड।
अनि ऊ पनि छ त प्रदीप, चटनी
चटनी कुन खाइदिनु, म बाँडिदिन्छु।
यो हो क्या?
ल चटनी बाँड्दै तैँले।
यो को कोलाई दिदी?
एउटै हो, सानो ठुलो छ त।
ल यहाँबाट
दिदी यो दिन को कोलाई?
के हो
सानो ठुलो ह, कहाँ सानो ठुलो?
त्यो नपुगेर ठुलोमा हालिदिएको त्यो
छैन,
ए
ए नपुगेर
डब्बा थोरै रहेछ कि यो
डब्बा धेरै
एउटा पारस
ए यसलाई त्यो उस लिएर थाल लिएर आधा आधा गराउनु पर्ने हो कि?
त्यो ठुलोलाई ठुलोलाई आधा आधा गराउनु पर्ने।
अँ
किन आधा गराउनु
ल्याइदिए।
ए अँ हाफ ठुलो डब्बामा हाल्थेँ। यस बुझ्यो बुझ्यो, मैले बुझेँ।
डब्बा ऊ भएर हो कि
ल बाँड बाँड, त्यो डिउलाई तल राखेँ अनि चटनी बाँड्दै।
थोरैमा।
अनि यहाँ चटनी छ, अनि छुट्टै चम्चा, अनि चाउमिनको सब हाफ हाफ।
मैले खाएको
बस ल्याएर खाऊ अरे।
ल ल ल आइज यहाँ।
ल
भइ तैँले खा, म बहिनीलाई समात्छु।
केटा लिएर
बाहुबली
ए मेरो लागि चटनी।
ल
बाहुबली बाहुबली भेष कति रमाइलो हुन्छ दाइ आएपछि।
एउटा ल्याउनु जान्छ नि।
अब त दाइसँग जानै मान्दैन, अहिलेसम्म गएन नि त।
ए ए खुट्टा तेरो कहाँको?
ल ल ल ल ल छिट छिट ब्लर हानेको फेरि।
अङ्कललाई दिनु।
चमच
टक्कै यहाँ नास्ताहरू खाइ भएको छ अहिले एकछिन। हाम्रो 4:30 भइसक्यो अनि ल
हजुरलाई राख्नु।
भाइलाई बट्टा ल्याइदिनु त।
अँ हाम्रो चम्चा बाँड्न।
ए मम्मी
ल
ल ल यहाँ
ल
बसेर बसेर
ल छोरा एउटा
मैले के किन समात्थेँ?
हात
ल आसिका आसिका समात तैँले।
यो।
ल ल समात। नफालेस् नि फेरि, नफाले चाहिँ हजुर।
पारस को कुरा दिउ खान के त धेरै
कति उसो
ल भयो।
4 गिलास
तिनजना चारजना
ल हामी एकछिन टक्क चाउमिनहरू खान्छौँ।
फर्किन
मासु नि खाएर आएको, फेरि खानुपर्ने हो नि त क्या।
ए
ल नि खाऊँ।
भइसक्यो।
यहाँ सबै बसिरह, यो यहाँ बसिरह, यो यहाँ बसिरह, चिया सिया, म यहाँ।
गनेर ल्याएको है, सबलाई कुन ल्याएको पुरैलाई गनेर।
म पनि स्टार्ट गर्छु आफ्नो नास्ता। सबै आफ्नो ठाउँमा। डिउ अनि यो चाउमिन। ल म पनि अब नास्ता खान्छु एकछिन। सो अहिले चाहिँ यतिकै बस्यौँ हामी, यतिकै बसेछौँ कि कति 5:30 भयो। अनि आज दाइ आउनुभयो इन्डियाबाट, एकदमै ह्याप्पी। अनि त्यहाँपछि के के खायो खायो भन्नै सक्दिनँ, अब खायो नि त। दाइले के के ल्याउनु भएको छ यहाँ, मिठाईहरू धेरै नै ल्याउनु भएको छ नि त। यो भयो के हो यसको नाम फेरि, किटक्याट रहेछ यो, अनि डेरी मिल्क जस्तै। अनि यहाँ अरू चक्लेटहरू छन्, अनि धेरै चक्लेट छन्। यो भयो चक्लेटहरू। अनि यो कुन चक्लेट हो? यो वाला चक्लेट भयो। अन्त अरू अनि यहाँ सुटकेसमा काजु बदामहरू छ, के के छ, के के धेरै ल्याउनु भएको छ। अब त्यसलाई बिस्तारै खाँदा हामीलाई के त्यही हो। आमै 2 दिनको भ्लग गर्दा 2 दिनको केही छैन, त्यही पनि छोटै हुन्छ होला 2 दिनको भए पनि। अब हिजो त्यस्तो एचाङ पिचिङ भएन, आज ठिकै भयो। आज त हाम्रो एकदमै रमाइलो, कति 21 22 महिना भयो क्या लगभग दाइसँग भेट्नु भएको। आज भेट भयो, एकदमै रमाइलो गरेर माथि गयो, कपडाहरू किन्यौँ, अनि त्यहाँपछि अनि त्यहाँ नास्ता सास्ता खाइयो सबै। अनि यहाँ पार्टी सार्टी त्यो पुरै चाउमिनहरू लिएर सबैलाई खुवायौँ। त्यही हो, अरू रमाइलो भएको छ। अनि त्यहाँपछि म भ्लगलाई यतैतिर एन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो मिठो छोटो प्रतिक्रिया दिनु होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।